स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरू सबैलाई स्वागत छ श्री रामचरितमानसको स्वाध्याय सत्रमा। आज अयोध्याकाण्डमा दोहा नम्बर 115मा ध्यान दिनुहोला। दामिनि बरन लखन सुठिनी के, नख शिख सुभग भावते जी के। मुनिपट कटिन्ह कसें तूनीरा, सोहहिं कर कमलनि धनु तीरा। जटा मुकुट सीसनि सुभग उर भुज नयन बिसाल। सरद परब बिधु बदन वर लसत स्वेद कन जाल। प्रसंग श्री रामजीको वनगमनको, यमुनाजीका तीरै तीर गाउँहरूबाट बाहिर निस्केको यो प्रसंग चलिरहेको छ। गाउँलेहरूले श्री रामजीलाई देखे अनि सीताजी लक्ष्मणजी साथमा हुनुहुन्छ। गाउँलेहरूको जो यो दर्शन रह्यो, दर्शनले उनीहरूले आफूलाई सौभाग्यशाली ठाने अनि यस जन्म लिएको अनि यी नेत्रहरू भएको यो जो लाभ भयो, यसमा विधाताको कृपा भएको उनीहरू मान्दछन्। यथायोग्य सेवा श्री रामजीको गरे उनीहरूले। कहीँ रुखमुनि पात कोमल कोमल घाँसलाई बिछाइदिए, कहीँ गाग्रीमा जल लिएर आए र एक ठाउँमा बास बसिरहेका विश्राम गरिरहेका श्री रामजीको शोभाको दर्शन गरे र लक्ष्मणजीका बारेमा तुलसीदासजी वर्णन गर्नुहुन्छ, बिजुलीका रंग जस्ता यानि कि सेतो रंग भएका लक्ष्मणजी सुठी नीके ज्यादै सुन्दर देखिनु भएको छ। अनि कति सुन्दर, कुन अङ्ग सुन्दर, नख शिख सुभग, गोडाका नङदेखि शिरको शिखासम्म लक्ष्मणजी सुन्दर हुनुहुन्छ। अनि दुवै भाइले कस्ता वस्त्र लगाएका छन्? मुनिपट, मुनिहरूले लगाउनेवाला वस्त्र पहिरनु भएको छ। गेरुवा वस्त्र वा बल्खल वस्त्र लगाउनु भएको छ। कठिन कसे तूनीरा, कटिन माने कमरमा कस्नु भएको छ। के तुनीरा, तुणीर, तुणीर भन्छ बाण राख्नेवाला ठोक्रो कमरमा बाँध्नु भएको छ। अनि सोहहि कर कमलनी, कर कमलनी, कर माने हात, कस्ता, कमलनी माने कमलका जस्ता हातमा, कोमल मुलायम हातमा धनु तीरा, श्री रामजी र श्री लक्ष्मणजीका हातमा धनुष र तीर सुशोभित भएका छन्। अनि यस प्रकारको वर्णन यहाँ गरिएको छ। यही स्वाध्याय चलिरहेको छ। अनि यहाँ 115 नम्बर दोहामा भनियो, जटा मुकुट सीसनी सुभग, सीसनी माने शीशमा यानि कि शिरमा, सुभगको अर्थ भयो सुन्दर, जटा मुकुट सुभग शोभायमान भएको छ। उर, उर माने छाती, वक्षस्थल शोभायमान भएको छ। भुज, भुजाहरू पनि शोभायमान भएका छन्। नयन विशाल, नयन विशाल, नयन कस्ता छन् यानि कि नयन माने आँखा, आँखा कस्ता छन्, विशाल छन्, ठुल्ठुला छन्। शरद परब विधु बदन, शरद माने शरद कालको, शरद ऋतुको, परब माने पूर्णिमाको, विधुको अर्थ भयो चन्द्रमाका समान, बदन माने मुख भएका यस्ता श्री रामजीका वर वर बदन श्रेष्ठ मुखमा लसत यी बगिरहेका छन्। के श्वेदकन पसिनाका थोपाहरू, जाल माने यस्ता पसिनाका अनेकौं थोपाहरू मुखमा बगिरहेका छन्। परिश्रमका कारणले, बाटोको हिँडाइका कारणले, अनि चन्द्रमा जस्तो मुखमा पसिनाका थोपा बगिरहेका यस प्रकारको शोभा प्राप्त भइरहेको छ। जटा मुकुट शेषन सुभग उरभुज नयन विशाल, शरद परब विधु बदन बर लसत स्वेद कन जा, बरनि न जाई मनोहर जोरी, शोभा बहुत थोरी मति मोरी। राम लखन सिया सुंदरताई, सब चित वही चित मन मति लाए। बरनि न जाई। तुलसीदासजी भन्दै हुनुहुन्छ, यस सुन्दर जोडीको, कुन जोडीको? सीतारामजीको जोडीको एक, अनि दुई भाइहरूको जोडीको, त्यो जोडी भाइहरूको जोडी पनि सुन्दर छ अनि सीतारामजीको जोडी पनि सुन्दर छ। त यस सुन्दर जोडीको वर्णन गर्न सकिँदैन। शोभा बहुत, अनि यो मनोहर जोडीको रूप कस्तो छ, शोभा कस्तो छ? शोभा बहुत, शोभा धेरै छ, तर त्यो शोभालाई वर्णन गर्नेवाला बुद्धि मेरो छैन। थोरी मति मोरी, मोरी माने मेरो बुद्धि त्यसो अनुसारको छैन जो कि राम सीताजी लक्ष्मणजीको शोभालाई वर्णन गर्न सको। श्री रामजीको शोभाका सामुन्ने मोरी मति थोरी, मेरो बुद्धि थोरै छ, कम छ। राम लखन सिया सुन्दरताई, रामजीको।
सुन्दरतालाई, लक्ष्मणजीको सुन्दरतालाई, सीताजीको सुन्दरतालाई सब चितवही ती गाउँका आएका नरनारीहरू, बालवृद्धहरू सबैले चितवही, चितवहीको अर्थ भयो हेरिरहेका छन्। कसरी हेरिरहेका छन्? चित मन मतिलाई लाई लगाएर, के के लगाएर? चित माने चित्त लगाएर, मन माने मन लगाएर, मति माने बुद्धि लगाएर। यानि कि रामजीलाई, लक्ष्मणजीलाई, सीताजीलाई र उनको सुन्दरतालाई सबै आफ्नो चित्त मन बुद्धि लगाएर हेरिरहेका छन्। बरनी न जाए मनोहर जोरी, शोभा बहुत थोरी मति मोरी। राम लखन सिय सुन्दरताई, सब चित वही चित मन मति लाई। थके नारी नर प्रेम पियासे, मनहु मृगी मृग देखी दियासे। सिया समीप ग्राम तिय जाही, पूछत अति स्नेह सकुचाही। थके नारी नर प्रेम पियासे, प्रेम का प्यासा श्री राम जी को, श्री सीता जी को प्रेममा मग्न भएका ती गाउँलेहरू थके नारी नर, उही हेर्दा हेर्दै थाके, यानि कि रूपलाई हेरिरहेका छन्। श्री रामजी श्री सीताजीको रूपबाट यताउता कहीँ पनि हल्लिएका छैनन्। त यस प्रकारले भनियो मनहु मृगी मृग देखी दियास। कहीँनिर रात्रिमा उज्यालो देखियो भने यो मृगले के गर्छन्, त्यसै उज्यालोलाई हेरिरहन्छन्। हिरण र हिरणीले यदि दियासे माने दिया बत्ती उज्यालोलाई यदि देख्दछन् भनेपछि निस्तब्ध रूपमा त्यहीँ उभिरहन्छन्, प्रकाशलाई हेरिरहन्छन्। त्यस्तै ती गाउँलेहरू पनि निस्तब्ध भएर श्री रामजीको मूर्तिलाई हेरिरहेका छन्। सिय समीप ग्रामतिय जाई, ग्रामतिय भन्नाले गाउँका स्त्रीहरू, सिय समीप जाई सीताजीका समीप जान्छन्। गएर केही भनौँ केही सोधौँ भन्ने उनीहरूलाई लाग्छ। पूछत अति स्नेह, ज्यादै प्रेम भयो अनि ज्यादै राम्री देखिनु भएको छ। अनि पूछत केही सोधौँ कि के हो, कहाँबाट आउनु भएको हो, कहाँ जाँदै हुनुहुन्छ। तर त्यहाँ नजिक गएर पनि सोध्न चाहेर पनि उनीहरू ती गाउँले स्त्रीहरू सकुचाही लाज मान्छन्, सङ्कोच मान्दछन्, अर्थात् उनीहरूले सोधेनन्। थके नारी नर प्रेम पियासे, मनहु मृगी मृग देखी दियासे। सिया समीप ग्राम तिय जाही, पूछत अति स्नेह सकुचाही। बार बार सब लागहि पाए, कहि बचन मृदु सरल सुभाए। राजकुमारी विनय हम डरही। ती गाउँका स्त्रीहरू सीताजीका समीपमा जान्छन्, केही सोधौँ सोधौँ लाग्छ, अनि सोधौँ सोधौँ लागे पनि उनीहरूको सोध्ने साहस हुँदैन, सङ्कोच गर्छन् उनीहरू। अनि त्यहाँ नजिकमा फेरि गए ती गाउँका स्त्रीहरू बार बार सब लागही पाए, नजिक गइराखेका छन्। अनि नजिक गएर सीताजीलाई बारम्बार प्रणाम गर्दछन्। लागही पाए, पाउको स्पर्श गर्दछन्। कही बचन मृदु सरल सुभाय। गाउँका स्त्रीहरू सरल स्वभाववाला, सरल सुभाए यानि कि सरल भाषामा, मृदु माने कोमल भाषामा, कही वचन अब अन्ततो गत्वा केही न केही भन्ने निधो गरे र कोमल वचनमा निवेदन गर्दछन्। राजकुमारी, यो सम्बोधन हो। हे राजकुमारी विनय हम करही, हे राजकुमारी हामी केही भन्न चाहन्छौँ, हामी केही निवेदन गर्न चाहन्छौँ। विनयको अर्थ भयो बिन्ती गर्न चाहन्छौँ, तर हामीलाई सङ्कोच लागिरहेको छ। एक त हाम्रो नबोल्ने बानी, त्यसमा तिय स्वभाव, यो स्त्रीका स्वभावका कारणले यानि कि लाज मानेका कारणले कछु पूछत डरही, केही सोध्न पनि डरही, डर लाग्दछ, हामी सोध्न पनि डराएका छौँ। बार बार सब लागही पाए, कही वचन मृदु सरल सुभाए। राजकुमारी विनय हम करही, तिय सुभाय कछु पूछत डरही। स्वामिनी अभिनय क्षमा भी हमारी, बिलगु न मानव जानी गवारे। राजकुंवर दोबु सहज सलोने, इन ते लही दूती मरकत सोने। राम जी का, सीता जी का, लक्ष्मण जी का रूपमा मुग्ध भएका उनी को ग्रामीण स्त्रीहरू नजिकमा जान्छन्, फेरि लाज मानेर बाहिर आउँछन्, फेरि केही सोध्ने इच्छा भयो, फेरि चरण स्पर्श गर्छन्, भन्छन् कि हामी केही बिन्ती गर्न चाहन्छौँ, तर हामीलाई लाज लागिरहेको छ, हामीलाई सङ्कोच भइरहेको छ। अनि के भनिन्? स्वामिनी अभिनय क्षमा भी हमारी। हे स्वामिनी, हे राजकुमारी, अभिनय हामीबाट केही गल्ती भएमा, हामीबाट केही मूर्खता भएमा, विवेक रहित केही कुरा भएमा क्षमा भी हमारी, हाम्रो गल्तीलाई सहज रूपमा स्वीकार गरिदिनु होला, अर्थात् क्षमा भी क्षमा गरिदिनु होला। बिलगुन मानव, बिलगु माने अन्यथा नमानव, नमान्नु होला, केही अन्यथा नलिनु होला, हामीलाई के सम्झनु होला? जानी गवारी, हामी त गाउँका मान्छे हौँ, हामीलाई यी ग्रामीण महिला सम्झेर क्षमा गरिदिनु होला। अनि हाम्रो कुरामा केही असहज भएमा, गल्ती भएमा त्यसलाई क्षमा गरिदिनु होला। यी जो दुई राजकुमार छन्, यी त बडा सुन्दर देखिन्छन्। यिनी को हुन्? राजकुमार दो सहज सलोने। सलोने माने एकदमै सुन्दरताले भरिएका, सहज माने स्वाभाविक, बनावटी होइन, नक्कली होइन। सहजको अर्थ भयो स्वाभाविक रूपले सुन्दर भएका राजकुमार दुई, यी दुई राजकुमारहरू सहज सुन्दर देखिएका छन्। इनते लही, लहीको अर्थ छ यिनले पाएका छन्। यिनते लही यिनीहरूले पाएका छन्। के दुती, दुती माने द्युति, द्युति चमक, प्रकाश, कस्तो? मरकति सोने, अनि मरकत मणि जस्तो शोभा पाएका छन्, अनि सुन जस्तो शोभा पाएका छन्। यस्ता यिनीहरू सहज सुन्दर हुनुहुन्छ। हामीले केही बिन्ती गर्दा केही नराम्रो कुरा भयो भने हामीलाई ग्रामीण स्त्री सम्झेर क्षमा गरिदिनु होला। स्वामिनी अभिनय क्षमा भी हमारे, बिलगुन मानव जानी गवारी। राजकुंवर दो सहज सलोने, इनते लही दुती मरकत सोने। श्यामल गौर किशोर वर, सुन्दर सुषमायन, शरद सरवरी नाथ मुखु, शरद सरोरुह नैन। श्यामल गौर, वर्ण कस्तो छ, रंग कस्तो छ? एक श्यामला हुनुहुन्छ, यानि कि मेघ जस्तो घनश्याम, बादल जस्तो सावला रङको हुनुहुन्छ। अर्को गौर, गौर वर्णको यानि कि गोरो वर्णको हुनुहुन्छ। दुवैको अवस्था कस्तो छ? किशोर वर, सुन्दर किशोर यिनीहरूको अवस्था छ। अनि दुवै देख्नमा कस्ता हुनुहुन्छ? सुन्दर सुषमायन, ऐन माने धाम, घर, भण्डार, के का? सुन्दर सुषमाका, शोभाका, सुन्दर शोभाका भण्डार हुनुहुन्छ, धाम हुनुहुन्छ। शरद सरवरी नाथ मुखो, शरद शरदकालीन सरवरीनाथ भन्नाले चन्द्रमाको जस्तो मुखो, मुख भएका। शरद सरोरुह, शरदकालीन सरोरुह माने कमलका समान, नैन माने आँखा भएका यस्ता यी दुवै भाइहरू हुनुहुन्छ। श्यामल गौर किशोर वर, सुन्दर सुषमायन, शरद सरवरी नाथ मुखु, शरद सरोरुहने। कोटि मनोज लजावनिहारे, सुमुखी कहूँ को आई तुम्हारे। सुनि स्नेहमय मंजुल बानी, सकुचि सिय मन महु मुस्कानी। यहाँसम्मको स्वाध्यायमा एक महिनाका विश्रामका हिसाबले 16औं विश्राम भएछ, यानि कि मास परायणका आधारमा लगभग लगभग आधा स्वाध्याय भयो। अनि 9 दिनको परायण भएमा आज चौथो दिनमा हामी पुगेका छौँ। यो विश्रामले त्यही भन्छ। अब ती गाउँका स्त्रीहरूलाई उत्सुकता भयो, आखिर दुईजना पुरुष छन्, दुईजना किशोर भएका छन्, अनि उनका साथमा यिनी कसकी स्त्री हुन्, बिहे भएको हो कि होइन, अनेक प्रकारका प्रश्नहरू ती गाउँका स्त्रीहरूमा रहेपछि उनीहरूले प्रश्न गरिरहेका छन्। कोटि मनोज लजावनी हारे, कोटि मनोज लजावनी हारे, कोटि माने करोडौं या भनौं अनेकौं, मनोज माने कामदेवलाई पनि लजावनी लज्जित गर्ने वाला, लजावनी हारे लज्जित गर्ने वाला यिनी जो दुई यी राजकुमार छन्। सुमुखी कहु, हे सुमुखी, हे सुन्दर मुखवाली राजकुमारी, कहु भन त, को आई तुम्हारे, यिनीहरू तुम्हारे हजुरका को आई को हुन् या के लाग्दछन्, हजुरका के हुन्, के नाता पर्दछ, अलि बताउनुहोस् त। सुनि स्नेहमय मञ्जुल मानी, सुनि यस प्रकारका ती गाउँलेहरूका कुरा सुनेर सीताजीले कस्ता कुरा, स्नेहमय प्रेमले युक्त भएका मञ्जुल सुन्दर वाणीलाई सुनेर सीताजी के भइन्? सकुची सिया, सीताजीले सङ्कोच मान्नुभयो। सकुचीको अर्थ भयो सङ्कोच मान्नुभयो, लजाइन अर्थ यो भयो। मनमहु मुस्कानी, बाहिरबाट लाज माने जस्तो भयो भने पनि मनभित्र मनमहु मुस्कानी, मनमा नै मुस्कुराउनु भयो, मनमा नै त्यो प्रश्नले प्रसन्न हुनुभयो। कोटि मनोज लजावनी हारे, सुमुखी कहूँ को आई तुम्हारे, सुनि स्नेहमय मञ्जुल बानी, सकुची सिया मन महु मुस्कानी। तिनहि बिलोकी बिलोकति धरनी, दुहु सकोच सकुचति बर बरनी, सकुची सप्रेम बाल मृगनयनी, बोली मधुर बचन पिकबयनी। तिनहि बिलोकी, अब उनीहरूलाई, तिनहीको अर्थ भयो उनीहरूलाई, बिलोकी माने हेरेर। अब पहिले ती गाउँलेहरूलाई हेरे, त्यसपछि राम लक्ष्मणतिर हेरे, अनि त्यसपछि के गर्नुभयो? बिलोकति धरनी, अनि सङ्कोच मानेर भुइँतिर हेर्नुभयो। है, सङ्कोचमा यही त हुन्छ कि हामी पृथ्वीतिर हेर्छौँ, हैन, यसरी टाउको तल जान्छ, आँखा पृथ्वीमा जान्छन्, त भुइँतिर हेर्न थाल्नुभयो। दुहु सङ्कोच, दुवैतिरबाट सङ्कोच भयो। यदि बताएन भने गाउँलेहरूले यसरी बिन्ती गरेको हामीलाई को को हो भनेर बताएनन् भन्ने पनि भयो। अनि बताउँ भने अब पहिलेको समयमा यी मेरा पति हुन्, यी देवर हुन्, यी बताउन बडा संकोच मान्दथे। त्यसै कारणले यहाँ भन्दै हुनुहुन्छ तुलसीदासजी, दुहु संकोच, दुवैतिरबाट संकोच भयो। अब नबताउँ पनि कसरी, अनि बताउँ के भनेर बताउँ। सकुचति बर बरनी, बर बरनी राम्रो वर्ण भएकी यानि कि गोरो वर्ण भएकी सीताजी सकुचति संकोच मान्नु भएको छ। सकुची सप्रेम, अनि संकोच मान्दै सप्रेम, सप्रेम माने प्रेमका साथ। बाल मृगनयनी सीताजीका बारेमा वर्णन गरियो। जस्तै बाल मृगनयनी माने बच्चा जस्तो, यानि कि मृगका बच्चाका जस्ता आँखा हुन्छन् त्यस्ता आँखा भएकी सीताजी बोली मधुर वचन, सीताजी मधुर वचनमा पिक भएनी, पिक भन्छ कोयललाई, कोइलीको जस्तै मधुर वचनमा बोली बोल्नुभयो। तिनहि बिलोकी बिलोकति धरनी, दो सकोच सकु चति बर बरनी, सकुची सप्रेम बाल मृगनयनी, बोली मधुर बचन पिक बयानी। सहज सुभाय सुभगतन गोरे, नाम लखनु लघु देवर मोरे। बहुरी बदनु विधु अंचल ढाकी, पियतन चितई भौह करी बाकी। माथि प्रसङ्ग आयो बोली मधुर वचन पिक बयनी, पिक बयनी कोइलीको जस्तो बोली भएकी सीताजीले मधुर वचनमा बोल्नुभयो। के भन्नुभयो? सहज सुभाय। हेर्नुहोस्, यी जो स्वाभाविक स्वभाववाला सुभग, यी जो सुन्दर छन्, तन गोरे जसको शरीरको रंग गोरो छ, नाम लखन, उहाँको नाम लक्ष्मण हो। अनि लघु ती कान्छा हुन्, देवर मोरे, ती कान्छा मेरा देवर हुन्। बहुरी बदन, अब अर्काको पालो आयो, अनि रामजीको पालो आउने बेलामा बहुरी त्यसपछि बदनु माने आफ्नो मुखलाई, कस्तो बदनु? विधु बदनु, आफ्नो चन्द्रमा जस्तो मुखलाई आँचल ढाकी, आफ्नै कपडाले यानि कि आँचलले ढाक्नु भयो। ढाकेर के गरिन् त? पियतन चितई, यसरी कपडाले मुखलाई ढाकिन्। अनि पियतन चितई, आफ्ना प्रियतमका, यानि कि पियको अर्थ भयो श्री रामजीको तन माने शरीरलाई, चितई माने हेरेर भौह करी बाँकी, आँखी भौलाई बाँकी माने बाँको हुनुलाई टेढो हुनु अर्थ हो। कुरा बुझ्नुभयो नि? बाँकीको अर्थ बाँकी होइन, बाँकीको अर्थ बाँका शब्द यो टेढो हुनुमा। जस्तै हामी भन्छौँ नि बाँके बिहारी लाल की जय, हैन? यसमा बाँके बिहारी लाल अलिकति टेढो गरेर जो एक गोडाले अर्को गोडालाई लटपटाएर जो उभिनु भएको हुन्छ, अलिकति टेढो उभिनु भएको हुन्छ, यो अर्थमा बाँके बिहारी भनिन्छ, हैन? त यहाँनिर पनि अर्थ के भयो? भौहकर बाँकी, आँखी भौलाई अलिकति टेढो गरेर श्रीरामजीको शरीरतिर हेर्नुभयो। सहज सुभाय सुभग तन अंचल ढाकी पियतन चितई भौह करी बाकी। खंजन मंजु तिरिछे नयननी निजपति कहेउ तिनै सिय शयननी। भई मुदित सब ग्राम बधूटी रंकन राय राशि जनु लोटी। खंजन मंजु तिरिछे नयन। माथि प्रसंग आयो पियतन चितै, आफ्ना प्रियतमको शरीरलाई हेरिन्। सीताजीले हेर्नुभयो, कसरी हेर्नुभयो? भौह करी बाँकी, आफ्नो आँखी भौलाई बाँकी माने अलिकति टेढो गरेर हेर्नुभयो। अनि यसलाई एउटा पंक्षीको रूपमा उदाहरण दिनुहुन्छ तुलसीदासजी। खञ्जन मञ्जु, खञ्जन नाम गरेका पंक्षीका जस्तै, मञ्जु माने सुन्दर सुन्दर, तिरिछे नयनै तेर्छा आँखाले निजपति कहेउ, तेर्छो आँखाले देखाएर निजपतिलाई कहेउ भन्नुभयो कि उनी मेरा पति हुन्। तिनै सिय, तिनै उनीहरूलाई भन्नुभयो। कसले? सिय, सीताजीले। तर मुखले भन्नु भएन, यहाँनिर भन्नुभयो कहै त अर्थ आयो, कहेउ त अर्थ आयो, तर मुखले भन्नु भएन। कसरी भन्नुभयो? शयननी इसारामा देखाएर भनेको जस्तो गर्नुभयो। इसाराले भन्नुभयो कि निजपति कहेउ, यिनी मेरा पति हुनुहुन्छ। भई मुदित सब ग्राम बधूटी, ग्राम बधूटी गाउँका सबै स्त्रीहरू भई भइन् मुदित सब। यसरी बताएपछि यी कान्छा चाहिँ गोरा वर्णका देवर रहेछन्, यी श्यामल वर्णका यिनका पति रहेछन्। यस प्रकार जानेपछि सब मुदित भई, सबै आनन्दित भए। अब कसरी भइन् त? रंकन राय राशि जनु लोटे। रंकन मानव दरिद्रले राय राशि धनको भण्डार जनु माने मानव लुटिरहेका छन्। यानि कि दरिद्रले कंगालले मानव धनको भण्डार प्राप्त गरेका छन्। यस प्रकारले ती गाउँका स्त्रीहरू राम लक्ष्मण सीताजीलाई देखेर आनन्दित भएका छन्। खञ्जन मञ्जु तिरिछे नयननी निजपति कहेउ तिनै सिय शयननी। भई मुदित सब ग्राम बधूटी रंकन राय राशि जनु लूटी। अति सप्रेम सिय पाय परी बहुविधि देहि आशीष। सदा सुहागिनी हो तुम जब लगी मही आशीष।
ती सबै गाउँका स्त्रीहरू बडा प्रसन्न भए। अति सप्रेम, एकदमै ज्यादा प्रेममा मग्न भएर सिय पाय परी, पाय माने पाउमा परेर, कसका? सिय सीताजीका पाउमा परेर, अर्थात् सीताजीको चरण समातेर के गरिन् त? प्रणाम गरिन्। अनि उठेपछि कोही वयोवृद्धा पनि रहिन् होला, उमेरमा सीताजी भन्दा
ज्यादा उमेरकी रहिन् होला, त उनीहरूले बहुविधि देही असे, अनि जो समान उम्रका रहे होलान् उनीहरूले शुभकामना दिए। जो उमेरमा ज्यादा भएका थिए उनीहरूले देही आशीष आशीर्वाद दिएका छन्। कस्तो आशीर्वाद दिए त उनीहरूले? सदा सुहागिनी हो तुमा, हे राजकुमारी तुमा हजुर चाहिँ सदा सुहागिनी हो, सधैँ सुहागिनी रहनु, हैन, सधैँ सौभाग्यवती हुनु। अनि कबसम्म? जब लगी, कबसम्म? जबसम्म मही माने यो पृथ्वी, अही माने शेषनागजीका शीश माने शिरमाथि स्थिर रहेको छ, त्यस बेलासम्म पनि तिम्रो सौभाग्य अटल रहोस्। यानि कि शेषनागजीको शिरमा जबसम्म यो पृथ्वी टिकेको छ तबसम्म हजुरको सौभाग्य अटल रहोस्। यस प्रकार आशीर्वाद दिए। अति सप्रेम सिय पाय परी बहुविधि देही आशीष, सदा सुहागिनी हो तुम, जब लगी मही अहिशीष। पार्वती सम पति प्रिय हो, देवी न हम पर छाड़ब छो। पुनि पुनि विनय करिय कर जोरी, जो यही मार्ग फिरिया बहोरे।
हे राजकुमारी, हजुरको सौभाग्य अटल रहोस्। अनि पति प्रिय हो, पतिको प्यारी हुनुहोला, हाम्रो आशीर्वाद छ। अनि कस्ता प्रकारले? जसरी पार्वतीजी शिवजीको प्यारी हुनुहुन्छ त्यस्तै हजुर पनि पतिप्रिय हो, आफ्ना पतिकी प्यारी हुनुहोला।
देवी न हम पर छाड़ब छो,
हे देवी, हम पर न छाडब, हामी माथि आफ्नो छोहुको अर्थ भयो कृपालाई नछोड्नु होला, यानि कि हामी माथि सधैँ कृपा बनाइराख्नु होला।
पुनि पुनि विनय करिया कर जोरी,
कर जोरी हात जोडेर पुनि पुनि विनय करिय, फेरि फेरि पनि विनय करिय, हामी बिन्ती गर्दछौँ। के बिन्ती गर्दछौँ? यहाँबाट वनतिर जाने बेलामा यही बाटो गइराख्नु भएको छ, अब कुनै दिन फिर्ता आउनु होला भने यही बाटो फिर्ता आउनु होला। जो के हामी बिन्ती गरिरहेका छौँ, जो यही मार्ग, कि यही मार्ग बाटो भएर फेरिया बहोरी बहोरी फेरि फेरि फेरिया यही बाटोमा फर्कनु होला।
पार्वती सम पति प्रिय हो, देवी न हम पर छाड़ब छो। पुनि पुनि विनय करिय कर जोरी, जो यही मार्ग फिरिया बहोरी। ओम द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा ओम नमन। यहाँका उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस्। ओम।